Okay, good evening everybody. आज चाहिँ हाम्रो एमबिए सेकेन्ड सेमेस्टरको अकाउन्ट्सको chapter number 6 budgeting for planning and कन्ट्रोलको चाहिँ आज सेकेन्ड क्लास हो। यो च्याप्टर भनेको यति इम्पोर्टेन्ट छ कि तपाईँलाई पास गराइदिन्छ, दामी मार्क्स ल्याइदिन्छ है। सो त्यही भएर बबाल मार्क्स ल्याउँछ हैन। यो क्वेसन सही भयो भने 30 मार्क्सको आउँछ हैन, ड्याङ्गै 30 मार्क्सको आउँछ मास्टर बजेट र एकदमै इजी छ, सजिलो छ। सो हिजो हामीले कन्सेप्ट क्लास गरेको थियौँ, मजाले कन्सेप्ट क्लास गरेको थियौँ हैन, र त्यसपछि एउटा क्वेसनको सुरुवात पनि गरेको थियौँ। यो च्याप्टरको क्वेसनै पढ्न तपाईँलाई क्वेसन पढेर बुझ्न चाहिँ अलि टाइम लाग्छ। सो त्यही भएर बिस्तारै पढ्ने होइन, इक्जाममा पनि कुनै वर्ड चाहिँ नछुट्याउने, कति इम्पोर्टेन्ट छ क्वेसन बुझ्न त्यो हिजोको क्लासमा तपाईँले थाहा पाइसक्नुभयो होला होइन। सो त्यही भएर यो क्वेसन अब फेरि म पढेर चाहिँ बुझाउँदिनँ, सो किनकि फेरि आधी घन्टा दिनुपर्ने हुन्छ। सो त्यही भएर ए नम्बर हामीले गरिसक्यौँ र बी नम्बर क्यास बजेट आज हामी बनाउँछौँ है त। मर्केन्डाइज पर्चेज बजेट हामीले बनाएको हो यो पर्चेज बजेट होइन। सबसे सुरुमा हामीले के गरेको थियौँ त, सेल्स बजेट बनाएको थियौँ, किनकि त्यो इम्पोर्टेन्ट छ, पछि काम लाग्छ भनेर सेल्स बजेट बनाएर देखाइदिएको। त्यसपछि हामीलाई जे सोधेको थियो merchandise purchase budget, so merchandise purchase budget हामीले बनायौँ। कुरा बुझ्नुभयो? सो मर्केन्डाइज पर्चेज बजेट बनाइसकेपछि हामीले 2 नम्बरमा के सोधेको छ त, क्यास बजेट सोधेको छ। सो क्यास बजेट अब हामीले बनाउँछौँ। कसैले ट्राई गर्नुभयो क्यास बजेट? कसैले घरमा ट्राई गर्नुभयो क्यास बजेट? ट्राई गर्नुभयो? भयो? कहाँ गर्नु? ओके, अस्मिताजीले गर्नुभएको छ। छैन, फुर्सद नै भएन। ओके, ठिक छ, ठिक छ, त्यसो भए क्लासमै ट्राई गरौँ। B number cash budget. Cash budget भनेको जति पनि क्यासको कारोबार भएको छ त्यो सबै यहाँ आउँछ। ओके, क्यास बजेट भनेको के हो त, जति पनि तपाईँको बिजनेसको कारोबार भएको छ क्यासमा है, भन्नाले क्रेडिटको कारोबार होइन कि क्यास आएको छ, क्यास गएको छ, कुन महिनामा गएको छ त्यो महिना रेकर्ड गर्नुपर्छ तपाईँले। ओके, सो हामीलाई कहिलेको बनाउन भनेको छ, जनवरी फेब्रुअरी मार्चको बनाउन भनेको छ है। सो 3 महिनाको हामीले बनाउँछौँ क्यास बजेट है। क्यासमा कारोबार जहिले भएको छ त्यो सबै ट्रान्जेक्सन आउँछ। जनवरी फेब्रुअरी मार्चको क्यास आएको छ कि क्यास गएको छ, जति पनि क्यास आएको छ त्यो जोडिन्छ, जति पनि क्यास गएको छ त्यो घटाइन्छ है। र क्यास बजेटको फर्मेट के हुन्छ, ओपनिङ क्यास ब्यालेन्स जति छ प्लस केही क्यास कलेक्सन जति छ त्यो जोड्छौँ हामीले, माइनस क्यास हामीले जति पेमेन्ट गरेको छौँ त्यो घटाइदिन्छौँ र इन्डमा कति क्यास हामीलाई ब्यालेन्स गर्नु छ, मेन्टेन गर्नु छ त्यो हामीले मेन्टेन गरेर राख्छौँ। ओके, सो त्यसको फर्मेट भनेको ओपनिङ ब्यालेन्स प्लस जति पनि क्यास कलेक्टेड भएको छ माइनस जति पनि क्यास एक्सपेन्सेस भएको छ र लास्टमा क्यास मेन्टेन गर्नको लागि केही कारोबार हामीले गर्नुपर्ने हुन्छ। यदि क्यास पुगेन भए ब्याङ्कबाट लोन लिनुपर्ने हुन्छ, क्यास पुगिसकेको छ भने केही पनि गर्नु पर्दैन। यदि क्यास धेरै भइसकेको छ र ब्याङ्क लोन लिएको छौँ होइन सर्ट टर्मको लागि भनेपछि त्यो पेमेन्ट गरिदिन्छौँ, त्यो कुराहरू हामीले डिस्कसन गर्छौँ क्यास बजेटमा है। सो यसको भनेको 3 महिनाको लागि सोधेको छ भनेपछि क्यास बजेटको एउटा लास्टमा हामीले रिमार्क्स छोड्छौँ है। रिमार्क्स भनेको तपाईँको लास्टमा होइन केही कुरा होइन एक्स्ट्रा क्यास भयो भने के गर्ने या यसको ब्यालेन्स कहाँ जान्छ त्यो कुराहरू हामीले राख्छौँ। 3 महिनाको ओके, यहाँ पार्टिकुलर्स, त्यसपछि जनवरी फेब्रुअरी मार्च र यहाँ रिमार्क्स है, एडिसनल इन्फर्मेसन रिमार्क्स भन्दाखेरि। ओके, सबसे सुरुमा सरी सबसे सुरुमा हामीले के गर्नुपर्ने हुन्छ, हामीसँग अहिले कति क्यास बाँकी छ ओपनिङमा हैन, सो त्यो हामीले लेखिदिउँ सबसे सुरुमा। फर्स्टमा त्यही लेख्दा हुन्छ, यस सर त्यही लेखिदिनु सबसे सुरुमा। सो 1 नम्बरमा हैन हामीसँग कति क्यास बाँकी छ कहाँबाट थाहा हुन्छ? क्यास कति बाँकी छ हामीसँग कहाँबाट थाहा हुन्छ? ब्यालेन्स सिटबाट थाहा हुन्छ हैन। क्यास भनेको के हो त? हाम्रो सम्पत्ति हो, एसेट्स हो। एसेट्स भनेको डिसेम्बरको इन्डमा जति क्यास ब्यालेन्स बाँकी छ त्यही भनेको जनवरीको ओपनिङ ब्यालेन्स भइहाल्छ, हो कि होइन? डिसेम्बरको जति क्यास क्लोजिङ ब्यालेन्स छ त्यही जनवरीको ओपनिङ ब्यालेन्स भइहाल्छ। सो यहाँ हेर्नुहोस्, डिसेम्बर 31 होइन 2021 को क्यास क्लोजिङ ब्यालेन्स भनेको कति छ त? 25,000 छ। सो यो भनेको जनवरीको ओपनिङ ब्यालेन्स भइहाल्छ। के हो? के हो? तपाईहरुले बोल्नु भयो भने म लेख्दै लेख्दिनँ, एक दुईजनाले बोलेर म लेख्दै लेख्दिनँ। यहाँ 3 घन्टादेखि म बोलिरहेको छु, बोलिरहेको छु, फेरि यहाँ चौथो घन्टा पनि बोलिरहेको छु। तपाईँहरूलाई यत्रोचोटि सोध्छु हो हो हो, ल त्यसमा पनि भाउ खाने होइन। यस है, यसरी बोल्नुहोस् न त, अनि त्यो अनि पो मजा आउँछ, नत्र त मजै आउँदैन नि मैले मात्र बोलेर त है। सो त्यही भएर इङ्गेजिङ गर्ने है। ओके, यस हो है, हो नो जे भने पनि तर लेख्नुहोस्। ओके, लेख्नुहोस्, अनि बल्ल पो थाहा हुन्छ तपाईँहरू उठिराख्नु भएको छ। म त यत्रो चिसोमा त म त सोध्छु नबोल्यो भने त निदाइसकेको छ भन्ने सोध्छु है। सो त्यही भएर क्यास ब्यालेन्स भनेको ओपनिङ ब्यालेन्स भनेको जनवरीको कहिले छ त? डिसेम्बरको क्लोजिङ ब्यालेन्स भनेको 25,000 है। सो त्यही भएर 25,000 भनेको ओपनिङ ब्यालेन्स हैन, या टु ब्यालेन्स बिडी भन्दा पनि हुन्छ या ओपनिङ ब्यालेन्स भन्दा पनि हुन्छ। सो ओपनिङ ब्यालेन्स भनेको जनवरीको कति छ त? 25,000 क्यास। अब के हामीले क्यास जति पनि कलेक्सन गरेको छौँ त्यो सबै हामीले रेकर्ड गर्छौँ है। सो क्यास कलेक्सन कति गरेको छौँ त्यो रेकर्ड गरौँ 2 नम्बरमा। कुरा बुझ्नुभयो? सो क्यास कलेक्सन, क्यास कहाँ कहाँबाट कहिले कहिले कलेक्सन गरेको छौँ त्यो सबै लेखौँ। अब जनवरीमा कुनै पनि क्यास कहाँबाट आएको छ? क्यास भनेको जेनरली कहाँबाट आउँछ भन्नुहोस् त? के सेल्सबाट आउँछ? लाइभ अन गरेर एकदम सुतिराख्नु भएको होला होइन। सो क्यास भनेको आउने कहाँबाट हो त? नेट नचलेर तनाव छ हो र? ओके, सो क्यास आउने भनेको सेल्सबाट हो। सो त्यही भएर सेल्समा बेसी फोकस गर्नुपर्छ हामीले होइन। र हामीले ल सेल्समै सिधै फोकस गरौँ। सेलिङ प्राइस पर युनिट भनेको 10 पर युनिट र 20% of sales are on credit भनेर भनेको छ। So 20% of sales are on credit भनेपछि यसको मिनिङ के हो त? 20% सेल्स उधारोमा हामीले बेचिरहेको छौँ। सो यसको अर्को मिनिङ भनेको के हो त? 80% सेल्स हामीले क्यासमा बेचिरहेको छौँ, हो कि होइन? यदि 20% उधारोमा बेच्नु भएको छ भने के 80% क्यासमा बेच्नु भएको? यस, 80% क्यासमा भनेपछि यस। सो क्यास सेल्स भनेको 80% हामीले लेखौँ। सबसे सुरुमा क्यास सेल्स भनेको 80% है। सो क्यास सेल्स हरेक मन्थमा हामीले 80% गर्छौँ। सेल्स 80%, 80% हामीले क्यास सेल्स गर्छौँ भनेपछि हामीले जनवरीमा कति सेल्स गरेको छौँ? जनवरीको सेल्स भनेको 23,000 छ। यसको लागि के सेल्स बजेट हेऱ्यो भने हुन्छ हैन? सेल्स बजेट हामीले बनाएको छौँ त हिजो। जनवरीमा हेर्नुहोस् सेल्स बजेट हामीले कति, सेल्स भ्यालु कति छ? 2,30,000 छ। जनवरीको 2,30,000 छ कि छैन? छ। 2,30,000 छ भनेपछि यसको 80% हामीले कति निकाल्छौँ त? जनवरीको 2,30,000 को जुन सेल्स बजेट हामीले हिजो बनाएको त्यो काम लाग्यो हैन। सो त्यही भएर 2,30,000 को 80% कति हुन्छ? 2,30,000 को 80% जनवरीमै हामीले कलेक्ट गरिहाल्छौँ। 2,30,000 को सेल्स गरेको छ भनेपछि त्यसको 80% पैसा हामीलाई जनवरीमा आइहाल्छ, 1,84,000। ओके, धेरै राम्रो। सो 1,84,000। फेब्रुअरीको कुरा गरौँ। पहिला 80% क्यास सेल्स कति गरेको छ त्यो हामीले रेकर्ड गरिहालौँ। फेब्रुअरीको कुरा गरौँ। फेब्रुअरीमा कति सेल्स गरेको छ? 2,40,000 को सेल्स गरेको छ। यसको 80% फेब्रुअरीमा आउँछ, यसको पनि 80% फेब्रुअरीमा आउँछ। यस आउँछ सर। भनेपछि 2,40,000 को 80% 1,92,000, 1,92,000 हैन। त्यसपछि मार्चमा जुन सेल गरेको छ 2,60,000, यसको 80% मार्चमा आउँछ, यसको 80% निकालौँ।
पहिला क्यास सेल्स 80% निकालिहालौँ सबैको। 2,60,000को 80%, 2,60,000को 2,08,000 हैन? भनेपछि 2,08,000। के जुन हामीले 80% क्यास सेल्स गर्छौँ त्यो हामीले तिनटै मन्थको रेकर्ड गरिसक्यौँ हो, तिनटै मन्थको यस सर रेकर्ड गरिसक्यौँ, धेरै राम्रो। अब के बाँकी छ त? अब 20% बाँकी छ। 20% भनेको जुन आज हामीले सेल्स गर्छौँ त्यो 10% नेक्स्ट मन्थ पाउँछ, बाँकीको 10% भनेको नेक्स्ट टु नेक्स्ट मन्थ पाउँछ हैन? सो 10% पहिलो महिनामा फलोइङ मन्थमा र अर्को 10% भनेको नेक्स्ट फलोइङ मन्थमा। सो त्यही भएर 2 महिना रिलेटेड छ। सो हामीले जनवरीको कुरा गर्दाखेरि के जनवरीमा कुन कुन सेल्सको पैसा आउँछ भन्नुहोस् त? के नोभेम्बरदेखिको पैसा आउँछ जनवरीमा हैन? नोभेम्बरमा जुन सेल्स गरेको छौँ त्यस क्रेडिट सेल्स 20%, त्यसको 10% भनेको डिसेम्बरमा आउँछ एउटा, र अर्को 10% भनेको कहिले आउँछ त? जनवरीमा आउँछ, हो कि होइन? यस। भनेपछि नोभेम्बरको सेल्स पनि हामीले हेर्नु पर्यो। यस सर। सो नोभेम्बरको सेल्स हामीले हिजो लेखेको थियौँ, सेल्स बजेटमा लेखेको थियौँ सर। 2 लाख, 2 लाखको 10% भनेको कति हो? 2 लाखको 10%, 2 लाखको 10%, 2 लाखको 10% भनेको डिसेम्बरमा आउँछ र बाँकीको 10% भनेको हैन जनवरीमा आउँछ। यस। सो फर्स्ट मन्थ म यहाँ लेखिदिन्छु, फर्स्ट मन्थ 10% र सेकेन्ड मन्थ 10%। ओके, यहाँ फर्स्ट मन्थ यहाँ पख्नुहोस् है, अलि मिलाएर लेख्छु। फर्स्ट मन्थ 10% भनेको पहिलो महिना कुन जुन हुन्छ त्यो, र सेकेन्ड मन्थ 10% है, 10% अफ टोटल सेल्स हो है। सो त्यही भएर 100% तपाईँको टोटल भइहाल्छ हैन। सो त्यही भएर फर्स्ट मन्थ अफ 10% भनेको जुन नोभेम्बरमा आउँछ त्यो भनेको सेकेन्ड मन्थ हो कि फर्स्ट मन्थ हो? नोभेम्बरमा आउने, नोभेम्बरको जनवरीमा आउने भनेको सेकेन्ड मन्थ हो, हो कि होइन? नोभेम्बरको फर्स्ट मन्थ भनेको डिसेम्बर भयो, सेकेन्ड मन्थ भनेको जनवरी भयो। यसरी मैले यस। सो त्यही भएर नोभेम्बरको सेकेन्ड मन्थको सेल्स भनेको तपाईँको कति आउँछ त? 20,000 जनवरीमा आउँछ। यस, यो रेकर्ड गऱ्यौँ हामीले। यस है, ओके। सो नोभेम्बरको सेल्सको कम्प्लिट भयो। नोभेम्बरको सेल्सको 2 लाखको सेल्स गरेको थियौँ, यहाँ 80%, 80,000 भनेको नोभेम्बरमै आयो, 10,000 भनेको डिसेम्बरमा आयो, 10,000 भनेको जनवरीमा आयो। सो 2 लाखको कम्प्लिट भयो होइन। अब डिसेम्बरमा जुन सेल्स गरेको छ 2,20,000को, सो 2,20,000को 20% भनेको कति हुन्छ मलाई भन्नुहोस् त? 2,20,000को 20% भनेको 44,000, 44,000को 44,000 होइन? यस, 44,000। सो 44,000 जुन क्रेडिटमा गरेको छ त्यसको 22,000 भनेको जनवरीमा आउँछ र अर्को 22,000 भनेको फेब्रुअरीमा आउँछ, हो होइन? 22,000 जनवरीमा, अर्को 22,000 फेब्रुअरीमा, हो सर, एकदम सही। सो 22,000 भनेको जनवरीमा, यो डिसेम्बरवाला हो, र अर्को 22,000 भनेको फेब्रुअरीमा, जुन फेब्रुअरी सेकेन्ड मन्थ भइहाल्यो। कुरा बुझ्नुभयो? सो यो भनेको डिसेम्बरको सेल्सको फर्स्ट मन्थ हो, यो भनेको सेकेन्ड मन्थ हो। कुरा बुझ्नुभयो? यो दुईटा पोस्ट गरेको, यस, बुझिहाल्नुभयो। त्यसपछि जनवरीमा जुन सेल्स गरेको छ, जनवरीमा क्यास सेल्स सबै रेकर्ड भइसक्यो, जुन मन्थको क्यास सेल्स छ त्यो। सो जनवरीमा जुन सेल्स हामीले गरेको छौँ 2,30,000को, यसको 80% हामीले लेखिसकेको छौँ। बाँकी कुन छ त? 20% बाँकी छ। सो 2,30,000को 20% भनेको कति हुन्छ त? 46,000 हुन्छ। 46,000को 23,000 भनेको फेब्रुअरीमा आउँछ र अर्को 23,000 भनेको मार्चमा आउँछ, हो सर। सो 23,000 भनेको फेब्रुअरीमा आउँछ र अर्को 23,000 भनेको मार्चमा आउँछ, एकदम है, हो। त्यसपछि अब जुन फेब्रुअरीमा हामीले सेल्स गरेको छौँ होइन, जुन फेब्रुअरीमा सेल्स गरेको छौँ, यहाँ हेर्नुहोस्, फेब्रुअरीमा 2,40,000को यसको 80% हामीले रेकर्ड गरिसक्यो, 20% बाँकी छ। सो यो यसको 10% भनेको मार्चमा आउँछ, अर्को 10% भनेको अप्रिलमा आउँछ। सो त्यही भएर 24,000 भनेको मार्चमा आयो, 24,000 भनेको मार्चमा आयो। अप्रिलमा पनि केही जान्छ, अभियसली जान्छ। अप्रिलमा कति जान्छ त? 24,000 जान्छ हैन? यस सर, जान्छ, 24,000 जान्छ। यस, 24,000 जान्छ। यस, धेरै राम्रो है। अब त्यसपछि जुन मार्चमा हामीले सेल गरेको छौँ, मार्चमा 2,60,000को जुन सेल्स गरेको छौँ हैन, यस दुवै मन देखाउनु पर्यो हैन। अब जुन मार्चमा हामीले सेल्स गरेको छौँ यसको 80% त मार्चमै कलेक्ट गरिसक्यौँ। अब हामीले 10% भनेको अप्रिलमा लग्छौँ, अर्को 10% भनेको मेमा जान्छ। सो अप्रिलसम्म बनाइरहेको छौँ भनेपछि मैले यो किन बनाइरहेको छु थाहा छ? यता 24,000 र अझ किन लेखिरहेको छु? यो 24,000 र अझ किन लेखिरहेको छु? किन लेखिरहेको छु थाहा छ? ब्यालेन्स सिट बनाउँदाखेरि आउटस्ट्यान्डिङ ब्यालेन्स भनेर यहाँ तपाईँको मार्चमा आउनुपर्छ। ओके, मार्चको ब्यालेन्स सिट तपाईँले बनाउँदाखेरि आउटस्ट्यान्डिङ ब्यालेन्समा आउनु पर्यो नि त। यस है, सो त्यही भएर ओके, आउटस्ट्यान्डिङ अप्रिलको लागि कति छ भनेर त्यो त देखाउनु पर्यो, त्यो डेटर्स हो नि त हाम्रो, होइन? सो डेटर्स त ब्यालेन्स सिट बनाउँदाखेरि देखाउनु परेन, पर्यो नि त, होइन? सो त्यही भएर यस, सो तपाईँको कति हुन्छ त मार्चको 26,000, सो 26,000 भनेको यो ब्यालेन्स बाँकी छ भनेर। ओके, सो यो भनेको रिसिभेबल छ भनौँ न, होइन? रिसिभेबल यहाँ माथि नै लेखिदिन्छु, मार्चसम्म मात्र बनाउँदैछौँ, त्यही भएर यो रिसिभेबल भइहाल्यो अप्रिल मन्थको लागि। ओके, त्यसपछि क्यास सेल्स भनेको सेल्ससँग रिलेटेड हामीले सबै कुरा लेखिसक्यौँ कि सेल्ससँग रिलेटेड हामीले के सबै कुरा लेखिसक्यौँ, होइन? सेल्ससँग रिलेटेड होइन, जुन क्यास कलेक्सन थियो सेल्ससँग रिलेटेड त्यो सबै कुरा लेखिसक्यौँ। हो, एकदम खेमराजीले यति लामो हो भनेर लेख्नुहुन्छ, गाउँ उठ्ला नि फेरि त्यति लामो हो भनेपछि त, होइन? कसले यत्रो हो गरिरहेछ भनेर फेरि गाउँै उठ्ला है। त्यसपछि अब अरू क्यास कलेक्सन कुन छ भनेर होइन, थिचिदियो आफै जान्छ। ओके, धेरै राम्रो। सो त्यसपछि अरू सेल्स हेरौँ है, अरू के अरे अरू क्यास कलेक्सन हेरौँ। यहाँ हेर्नुहोस्, क्वेसन पढ्नुहोस्। अब 20,000 of sales are on credit, 50,000 of credit sales will be collected. पहिला एउटा कुरा म तपाईँलाई देखाइदिन्छु है। यहाँ हेर्नुहोस्, एकाउन्ट रिसिभेबल यो 64,000 छ होइन, जुन हामीले डिसेम्बरको इन्डिङको बनाएको छौँ नि, एकाउन्ट रिसिभेबल 64,000। यो कुन कुन ब्यालेन्स हो थाहा छ? 64,000 भनेको एकाउन्ट रिसिभेबल, ए सरी यहाँ छ 64,000, यो भनेको सेल्सकै ब्यालेन्स लिन बाँकी छ। कुन कुन वाला जोडेर हेर्नुहोस् त, पुग्छ कि पुग्दैन 64,000। यो तिनवटा ब्यालेन्स हो। जा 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 गल्ती पो भइहाल्छ। यो तिनवटा ब्यालेन्स हो कि 64,000। कुरा बुझ्नुभयो? 22,000, 20,000 र 22,000 है। ओके, यो तिनवटा ब्यालेन्स भनेको एकाउन्ट रिसिभेबल छ डिसेम्बरमा। सो त्यही भएर यस पुग्यो है। सो त्यही भएर यो तिनवटा ब्यालेन्स भनेको डिसेम्बरको लागि एकाउन्ट रिसिभेबल छ। किन एकाउन्ट रिसिभेबल छ? किनकि डिसेम्बरमा जुन सेल्स गरेको छ र नोभेम्बरमा जुन सेल्स गरेको छ, नोभेम्बरको एउटा यो बाँकी छ 20,000 बाँकी छ, डिसेम्बरमा गरेको यो 22,000 र यो 22,000 बाँकी छ। सो त्यही भएर यो 64,000 भनेको डिसेम्बरमा रिसिभेबल छ, एकाउन्ट रिसिभेबल। के कुरा बुझ्नुभयो सबैजनाले? सो त्यही भएर यो डिसेम्बरमा यो 64,000 भनेको एकाउन्ट रिसिभेबल छ। कुरा बुझ्नुभयो? यस। त्यसै गरी हामीले जुन यहाँ रेकर्ड गरेको छ नि, यो 26,000, 24,000, अर्को 26,000 पनि हुन्छ। किन? किनकि मार्चमा जुन सेल्स गरेको छौँ त्यसको एउटा त 26,000 यहाँ रेकर्ड हुन्छ, अर्को 26,000 पनि लिन बाँकी छ। त्यही भएर मार्चको रिसिभेबल भनेको यो 26,000, यो 24,000 र अर्को 26,000 पनि हुन्छ, किनकि मार्चको 10% तपाईँको मेमा पनि जान्छ। सो त्यही भएर मेवाला 26,000 पनि हुन्छ। सो यदि ब्यालेन्स सिट बनाउनु छ मार्चको भनेपछि, मार्चसम्मको भनेपछि तपाईँको यो तिनटै जोडेर बल्ल एकाउन्ट रिसिभेबल आउँछ। कुरा बुझ्नुभयो? यस, मेमा कसरी सर? एकदम सही कुरा भन्नुभयो। मार्चको सेल भएको छ भनेपछि एउटा अप्रिलमा रेकर्ड हुन्छ 10% अप्रिलमा पाउँछ र अर्को 10% भनेको मेमा पाउँछ, हो कि होइन? 2 महिना पछि पाउने हो नि त, एउटा त 1 महिना पछि पाउने हो, एउटा 2 महिना पछि पाउने हो। सो मार्चमा जुन सेल्स गरेको छ यो 2,60,000 को, त्यसको 10% भनेको होइन 26,000 भनेको तपाईँले मार्च अप्रिलमा पाउनुहुन्छ, अर्को 26,000 भनेको मेमा पाउनुहुन्छ, हो कि होइन खेमराजी? यस, ओके, बुझ्नुभयो। भनेपछि यस सेलसँग जति पनि रिलेटेड थियो हामीले रेकर्ड गरिसक्यौँ। अब यसमा कसैलाई समस्या होला नहोला होइन, तर अर्को क्वेसनमा फेरि अर्को ढङ्गले दिएको हुन्छ, त्यसमा समस्या हुन सक्छ। यस है, नहोला, अहिलेको लागि नहोला है। त्यसपछि अरू पनि कुनै क्यास रिसिभ गरेको छ कि त्यो हामीले खोजौँ है, किनकि क्यास बजेट बनाउँदैछौँ, क्यास कहाँ कहाँबाट कलेक्ट भएको छ, कुन कुन मन्थमा कलेक्ट भएको छ त्यो रेकर्ड गर्दैछौँ भनेपछि सबै रेकर्ड गरौँ है। र यहाँ हेरौँ, कस्ट अफ सेल्स अफ यति भयो, यो त तपाईँको लेस भइहाल्छ होइन। यो cost of sales per unit, ending inventory, merchandise will be sales need of the next month होइन, purchase of the next month during पेमेन्टको हामीले हेरिरहेको छैनौँ है अहिले। रिसिभको area during March company issue या एडिसनल सेयर्स या सबै पेमेन्टको पनि गरिदिउँ, पहिला क्यास रिसिभ गरिहालौँ त्यसपछि पेमेन्टको गरौँला। त्यसपछि during March company issue additional shares of 1,50,000। यदि मार्चको बेलामा एडिसनल सेयर्स इस्यु गरेको छ भनेपछि के पैसा आएको हो? बाहिरतिर सेयर्स इस्यु गरेको छ भनेपछि पैसा आएको हो कम्पनीलाई 1,50,000 हो कि होइन? सेयर्स इस्यु गरेको छ कम्पनीले, पैसा आएको 1,50,000। कुन मन्थमा भनेको छ त? मार्चमा भनेको छ। सो मार्चको लागि यो भइहाल्यो होइन। So issue of shares, issue of shares, issue of shares कति त? 1,50,000, 1,50,000। यस ठिक छ, यस अभियसली आयो, धेरै राम्रो। त्यसपछि अगाडि 1,50,000 आइसक्यो। And investment will be sold 10% at 10% profit. मार्चकै कुरा गरेको छ है। During March company issues additional shares of 1,50,000 and investment will be sold at 10% profit. Investment भनेको एसेट्स हो। सो एसेट साइडमा हेरौँ, 1 लाखको इन्भेस्टमेन्ट छ, 10% प्रफिटमा सेयर्स सेल गरेको छ भनेपछि 1,10,000 अझ आएको होला सेल अफ इन्भेस्टमेन्ट, हो कि होइन? 1 लाखको इन्भेस्टमेन्ट छ, 10% प्रफिटमा बेच्नु भएको छ भनेपछि यस होला, होला होइन? हो होइन? Yes. So sale of investment, sale of investment होइन। सो यहाँ तपाईँको 1,10,000 यो पनि आयो होइन। ओके, अब अरू कुरा कहाँ छ त? अरू मलाई लाग्दैन क्यासको नै कलेक्टेड छ। त्यसपछि होइन यो company will pay bank loan of February purchase यति 1 लाख अन जनवरी होइन। यो पेमेन्ट गर्नु, company will pay bank loan on February and purchase machinery of 1 lakh भनेर भनेको छ। सो यो तपाईँको पेमेन्टको कुरा गरेको छ। सो पेमेन्टको म हरियोमा लेखिदिन्छु, हरियोमा गरिदिएँ। Depreciation rate on fixed assets 25% भइहाल्यो। मिनिमम क्यास ब्यालेन्स भनेको 30,000 भइहाल्यो। त्यसपछि टेम्पोररी क्यास भनेको यो ठिक छ। सो यति हाम्रो रिसिभ भएको छ, अरू रिसिभ भएको छैन। यति हाम्रो टोटल रिसिभ भएको छ भनेपछि अब यसको ब्यालेन्स निकालौँ है त। ब्यालेन्स निकाल्न सक्नुहुन्छ? सर ब्यालेन्स त के, एउटा क्यालकुलेसन त गर्नु छ, बच्चाको खेल हो त्यो, सही कुरा हो, बच्चाको खेल हो भनेपछि निकाल्नुहोस्। कति हुन्छ टोटल क्यास एभाइलेबल? कति छ total cash available? Total cash available पहिलो मन्थ 2,26,000। पहिलो मन्थको मात्र निकाल्न मिल्छ है, दोस्रो मन्थको किन निकाल्न मिल्दैन? किनकि दोस्रो मन्थको पहिलो मन्थको इन्डिङ ब्यालेन्स भनेको दोस्रो मन्थको ओपनिङ ब्यालेन्स हुन्छ। सो त्यही भएर दोस्रो मन्थको हामीले यहाँ निकाल्नु पर्ने हुन्छ अनि बल्ल जोड्न मिल्छ। ओके, सो त्यो कुरा छ। सो पहिलो मन्थको मात्र निकाल्न मिल्छ तपाईँले 2,26,000। सो 2,26,000 भनेको क्यास एभाइलेबल छ, ठिक छ। अब क्यास पेमेन्ट कति गरेको छ त्यो हामीले निकालौँ है। सो यो 3 नम्बर राखिदिउँ, 3 नम्बर, त्यसपछि 4 नम्बरमा क्यास पेमेन्ट। क्यास पेमेन्ट अब कहाँ कहाँ गरेको छ त्यो निकालौँ। सर त्यो निकाल्नै पर्छ, त्यो त निकाल्नै पर्छ जसै पनि। पेमेन्ट भनेको केसँग रिलेटेड छ? पर्चेससँग रिलेटेड हुन्छ, हो कि होइन? पेमेन्ट भनेको इन्कम भनेको सेल्ससँग रिलेटेड हुन्छ भनेपछि पेमेन्ट भनेको पर्चेससँग रिलेटेड हुन्छ। अस्मिताजीले भनी पनि सक्नुभयो होइन। ए 2,51,000 हुन्छ। कसले गलत भन्यो यहाँ? गलत क्यालकुलेसन गर्ने को हो यहाँ? अपरेटिङ के जोड्ने कि पर्दैन सर? ए ओपनिङ पनि जोड्नु पर्छ नि। टोटल क्यास एभाइलेबल भन्दैछु, यति मात्र जोड्नु भयो, सबै जोड्नु हो नि। माथिको 25,000 खोइ कति भयो अरे टोटल? 2,51,000। ओके ठिक छ। को हो, को हो यति बेला फोन गरिरहेको?
ए ओके, सो क्यास पेमेन्ट ए कति भयो टोटल ब्यालेन्स भनेको? 2,51,000। कति भयो? 2,51,000, ठिक छ। सो 2,51,000 भयो है। अब यहाँ क्यास पेमेन्ट हेर्नुहोस्, क्यास पेमेन्ट भनेको पर्चेससँग रिलेटेड छ होइन? यस, हाम्रो उता अर्को सर हुनुहुन्छ, सरले कल गर्नुभयो, क्लास पछि कल गर्नु भनेर मिस कल दिनुभएको रहेछ होइन। ओके, सो क्यास पेमेन्ट भनेको होइन पर्चेससँग रिलेटेड हुन्छ। सो पर्चेज हेरौँ, पर्चेज हेरौँ। क्यास पेमेन्ट अब निकाल्नु छ भनेपछि पर्चेज यहाँ हेर्नुहोस् है, के अरे cost of goods sold, cost of sales per unit is 7 rupees भने ending inventory of merchandise will be sales need of the next month. के हामीले सबै निकालिसकेको छौँ? मर्केन्डाइज पर्चेज बजेट निकालिसकेको छौँ होइन? मर्केन्डाइज पर्चेज बजेट निकालिसकेको छौँ, हो कि होइन? मर्केन्डाइज पर्चेज बजेट निकालिसकेको छौँ। सो हामीलाई भनेको के छ? Purchase will be paid next month of purchase भनेर भनेको छ। सो जुन महिनामा तपाईँले पर्चेज गर्नुहुन्छ नि त्यसको नेक्स्ट महिनामा तपाईँले पेमेन्ट गर्नुहुन्छ भनेपछि यो हामीले कहिलेदेखि जनवरीदेखि स्टार्ट गरेको छौँ भनेपछि जनवरीको पर्चेज भनेको कहिले पेमेन्ट गर्छौँ? फेब्रुअरीमा गर्छौँ। फेब्रुअरीको पर्चेज भनेको मार्चमा गर्छौँ, मार्चको पर्चेज भनेको अप्रिलमा गर्छौँ, हो कि होइन? यस। सो सर जनवरीमा त्यसो भए कुन पेमेन्ट गर्ने? डिसेम्बरको। डिसेम्बरको पेमेन्ट भनेको जुन कुन बाँकी छ कहाँबाट हेर्ने? यहाँ ब्यालेन्स सिटबाट हेर्ने होइन? ब्यालेन्स सिटबाट एकाउन्ट्स पेएबल भनेको 1,61,000 छ भनेपछि यो पक्कै के हो? हामीले डिसेम्बरको पर्चेज गरेको होला, त्यही हो 1,61,000। कुरा बुझ्नुभयो होइन? यस अप्रिलको मेमा गर्ने, अप्रिलको त मेमा गर्नै पर्यो, तर मेसम्म हामीलाई पुग्नु पर्दैन नि त होइन? मेसम्म हामीलाई पुग्नु पर्दैन, अप्रिलकै क्यालकुलेट गर्यो भने यो पर मन्थ निकालिरहेको छौँ। सो मार्चको ब्यालेन्स सिट क्यालकुलेट गर्दाखेरि तपाईँले अप्रिलको ब्यालेन्स चाहिन्छ कि है? कुरा बुझ्नुभयो? सो त्यही भएर मेसम्म पुग्नु पर्दैन, एक एक महिनाको बनाइरहेको छौँ नि त होइन? भन्नाले मार्चसम्मको बनाइरहेको छौँ, नेक्स्ट मन्थको हेर्दाखेरि भइहाल्छ। अघि ब्यालेन्स बिडी राखेको थियो, सो त्यो त अप्रिलमै। यहाँ हेर्नुहोस्, यो जुन हामीले राखेको छौँ नि यो 26,000, यो भनेको मार्चकै रिसिभेबल छ, मार्चमै सेल गरेको छ, सो त्यसकै पैसा बाँकी छ मेमा है। सो त्यही भएर यो राखेको हो है, नत्र राख्थेन। ओके, अब पेमेन्ट भनेको त होइन यो मार्च मन्थसँग रिलेटेड छ, त्यही भएर यो राखेको हो है। ओके, सो यहाँ हेर्नुहोस्, सो मर्केन्डाइज पर्चेज हामीले पर्चेज अफ मर्केन्डाइज लेखौँ। सो पर्चेज अफ मर्केन्डाइज डिसेम्बरको कति छ? एकाउन्ट्स पेएबल भनेको 1,61,000 छ। सो जनवरीमा गएर 1,61,000 पेमेन्ट गर्छन् होइन? र त्यसपछि फेब्रुअरीमा गएर कति? जनवरीको पेमेन्ट 1,68,000 हामीले फेब्रुअरीमा पेमेन्ट गर्छौँ, 1,68,000। र यो फेबको 1,82,000 मार्चमा पे गर्छौँ, 1,82,000। र मार्चको 2,10,000 भनेको अप्रिलमा ड्यु हुन्छ, 2,10,000 भनेको अप्रिलमा पेएबल हुन्छ, पेएबल है अप्रिलको लागि 2,10,000। ओके, यति हो मर्केन्डाइज पर्चेज भनेको। अरू अब के के एक्सपेन्सेस छ त्यो सबै हामीले लेखौँ है। पर्चेजको त सकिसक्यो, यतिमै सकिसक्यो, अरू केही छैन। पर्चेजको धेरै त्यो तमासा गरेको छैन। त्यसपछि अरू के के छ त? एक्सपेन्सेसहरू हेरौँ, अरू के के एक्सपेन्सेस छ तपाईँको माथि दिएको छ। स्यालेरिज दिएको छ 30,000 होइन, मन्थली एक्सपेन्सेस दिएको छ, एक्सपेन्सेसहरू यहाँ दिएको छ। मन्थली एक्सपेन्सेस स्यालेरी 30,000, रेन्ट 15,000, सन्ड्री एक्सपेन्सेस 12,000। के यो एभ्री मन्थमा हुन्छ? 30,000, 15,000, 12,000 एभ्री मन्थमा हुन्छ? यस, एभ्री मन्थमा हुन्छ होइन। अम्बिकाजीले भन्नुभयो सर डेप्रिसिएसन, के डेप्रिसिएसनमा हामीले क्यास तिर्छौँ? डेप्रिसिएसनमा हामीले के क्यास तिर्छौँ? डेप्रिसिएसनमा हामीले क्यास तिर्छौँ? तिर्दैनौँ। त्यो भनेको नन क्यास एक्सपेन्सेस हो। क्यास बजेटमा फरक पार्छ त्यसले? क्यास बजेटमा फरक पार्दैन, किनकि क्यास तिर्दैन भनेको क्यास जाँदैन, सो त्यही भएर त्यो क्यास बजेटमा आउँदैन होइन। पहिले नै गइसकेको छ। मसिनरी किन्ने बेला चाहिँ हामीले क्यास तिरेको छौँ। सो मसिनरी पर्चेस गर्दाखेरि चाहिँ त्यो चाहिँ हामीले लेख्छौँ हैन। यस यस सो त्यही भएर एक्सपेन्सेस भनेको स्यालेरिज, रेन्ट र सन्ड्री एक्सपेन्सेस तिनै महिनामा। स्यालेरिज, रेन्ट, सन्ड्री एक्सपेन्सेस हैन। सो 30,000, 15,000, 12,000, 30,000, 15,000, 12,000, 30,000, 15,000, 12,000, 30,000, 15,000, 12,000। यो एभ्री मन्थको छ, सो त्यही भएर सबै मन्थमा यो पनि लेख्यौँ हैन। अब त्यसपछि अरू के एक्सपेन्सेस छ हेर्नुहोस् त, अरू के छ? स्यालेरी लेखिसक्यौँ, स्यालेरी, रेन्ट, सन्ड्री एक्सपेन्सेस सबै लेखिसक्यौँ। अरू के छ? अरू expense, selling and administrative expenses will be 10% of sales value which is paid same month भनेर भनेको छ। यो हेर्नुहोस् है, यो पनि तपाईँको एक्सपेन्सेस हो, सेलिङ एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस। र पेमेन्ट कहिले गर्छ त? सेम मन्थमा गर्छ। कति छ त? 10% अफ सेल्स छ। सेल्सको भ्यालु हामीले निकालिसकेको छौँ, जनवरी, फेब्रुअरी र मार्चको हामीलाई चाहिएको छ। सो यसको 10% जति सेल्स गरेको छौँ त्यसको 10% भनेको सेलिङ एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस, त्यो भनेको के हो त? एडभर्टाइजमेन्ट कस्टहरू यताउता हैन। यस, सो त्यही भएर 2,30,000को 10% जनवरीमै पे गर्छौँ, 2,40,000को 10% फेब्रुअरीमै पेमेन्ट गर्छौँ, 2,60,000को 10% भनेको कहिले? मार्चमै पेमेन्ट गर्छौँ हैन, हो कि होइन? यस, ट्याक्स पेएबल जान्छ कि नै जाँदैन? ओके, ट्याक्स पेएबल कहाँ छ? यो 20,000। ओके, ल तपाईँहरूले भन्नुहोस्, यो ट्याक्स पेएबल जान्छ कि जाँदैन? तबसम्म म अहिले भन्छु, तपाईँहरूले ल सबैजनाले एकचोटि डिसाइड गर्नुहोस् होइन। खेमराजीले सोध्नु भएको छ, ए खेमराजीले कि अर्कोले सोध्नु भएको छ? केशवजीले सोध्नु भएको छ। केशवजीले सोध्नु भएको ट्याक्स पेएबल जान्छ कि जाँदैन? जान्छ भने किन जान्छ, जाँदैन भने किन जाँदैन, त्यो एकचोटि मलाई सबैजनाले भन्नुहोस् है। Okay, so administrative and selling expenses कति छ? एडमिनिस्ट्रेटिभ 10% अफ सेल्स भनेपछि जनवरीको 2,30,000 भनेको 23,000 हुन्छ हैन। कति कति हुन्छ एभ्री इयर? 23,000, 24,000 र 26,000 हैन। यो 2,30,000को 23,000 भयो, 2,40,000को 24,000, 2,60,000को 26,000। सो 23, 24 र 26 भनेपछि 23,000, 24,000 र 26,000 हैन। एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस भइहाल्यो है। अरू के जान्छ? अरू के? अरू यहाँ हेरौँ, अहिलेको लागि यहाँ ट्याक्स पेएबल जाँदैन है। ओके, जतिजनाले भन्नुभएको थियो अहिलेको लागि जाँदैन। सो त्यसपछि यहाँ हेर्नुहोस्, ट्याक्स पेएबल छ, सो कहिले पेमेन्ट गरेको छ त्यो ठ्याक्क ड्यु तपाईँको अब कहिले पेमेन्ट गरेको छ त्यो हामीलाई भनेको छैन। सो त्यही भएर चाहिँ यस ड्यु हो। सो त्यही भएर कहिले पेमेन्ट गरेको छ त्यो हामीलाई डिटेल दिएको छैन। सो त्यही भएर हामीले आफैले अज्युम गरेर चाहिँ यो महिनामा पेमेन्ट गरिदियो भनेर चाहिँ हामीले त्यसरी गर्दैनौँ। ओके, यदि क्वेसनमा भन्यो कि यो मन्थ ट्याक्स पे गरिसकेको छ भनेपछि त्यो तपाईँले पेमेन्ट गर्ने होइन, घटाइदिने। तर जबसम्म भनेको छैन तबसम्म हामीले आफैले अज्युम गरेर चाहिँ गर्दैनौँ होइन। योहरू किन गरेको त? एकाउन्ट्स पेएबलको किन गरेको 1,61,000 त्यसो भए? किनकि हामीलाई भनेको थियो पर्चेस जहिले गर्छौँ त्यो नेक्स्ट मन्थमा हामीले पेमेन्ट गरिदिन्छौँ। सेल्स किन यो रेकर्ड गरेको त्यसो भए होइन, आएको यो एकाउन्ट रिसिभेबल किनकि हामीलाई भनेको थियो कि जहिले रिसिभ गर्छौँ यो नेक्स्ट टु नेक्स्ट मन्थमा होइन, नेक्स्ट मन्थमा 10%, अर्को नेक्स्ट मन्थमा 10%। सो त्यही भएर ट्याक्स पेबल हामीलाई जबसम्म भन्दैन तबसम्म हामीले पेमेन्ट गर्दैनौँ। ओके, जुन भनेको छ त्यो हामीले बुझेर आफैले गर्छौँ है। सो त्यही भएर अब अरू एक्सपेन्सेस होइन, सबै एक्सपेन्सेसहरू हामीले घटाइसक्यौँ, यो सबै एक्सपेन्सेस थियो हामीले घटाइसक्यौँ। र यतातिर हामीले केही किनेको थियौँ पक्कै होइन। यहाँ के भनेको छ, company will pay bank loan on February and purchase machinery of 1 lakh on January भनेर भनेको छ। 1 लाखको मसिनरी तपाईँले पर्चेस गर्नुहुन्छ होइन, कहिले? जनवरीमा पर्चेस गर्नुहुन्छ। सो यसको पनि क्यास जान्छ होइन, पर्चेज of machinery कति? 1 लाख रुपियाँ जनवरीमा, यो पनि तपाईँको गयो है। अब त्यसपछि तपाईँलाई अरू के भनेको छ? Bank loan on February and bank loan, company will pay bank loan on February भनेर भनेको छ। सो जुन ब्याङ्क लोन छ तपाईँको फेब्रुअरीमा पेमेन्ट गर्नुहुन्छ। ब्याङ्क लोन कति छ तपाईँको? Bank loan 10% bank loan भनेको 50,000 छ, हो कि होइन? 50,000 छ। सो ब्याङ्क लोन पेमेन्ट गर्दाखेरि हामीले बुझ्नुपर्ने कुरा के छ? इन्ट्रेस्ट पनि सँगै पेमेन्ट गर्छौँ। ब्याङ्क लोन पेमेन्ट गरिदिने र त्यसको ब्याज नतिर्ने त्यो हुँदैन है। सो त्यही भएर ब्याङ्क लोनसँगै हामीले ब्याज पनि तिर्नुपर्ने हुन्छ, ओके। सो त्यो कुरा हो। सो त्यही भएर payment of bank loan, so bank loan payment, bank loan paid भनौँ न 50,000 हैन। ओके, र interest on bank loan, interest on bank loan, interest on bank loan, bank loan कति छ? 10% ब्याङ्क लोन छ, 10% ब्याङ्क लोन छ। इन्ट्रेस्ट कसरी क्यालकुलेट गर्छौँ हामीले? कति महिनाको लागि पेमेन्ट गर्छौँ? जस्तै यहाँ जनवरीबाट दिएको छ हैन, यहाँ यो डिसेम्बरको लोन छ हैन, भनेपछि जनवरी र फेब्रुअरीको, जस्तै डिसेम्बरमा यति बाँकी छ भनेपछि यस 2 मन्थको लागि, किनकि जनवरीमा हामीले राखेको छौँ, फेब्रुअरीमा पनि राखेको छौँ, भनेपछि 2 महिनाको इन्ट्रेस्ट हामीले पेमेन्ट गर्नुपर्छ हैन। सो म यहाँ वर्किङ नोटमा देखाइदिन्छु हैन, working note, interest on bank loan कति छ त? ब्याङ्क लोनको 10% थियो, 10%। So at the rate 10% for 2 month, that is January and February. So 50,000 into 10% into 2 divided by 12, यो कति आउँछ? 50,000 into 833.33। Okay, so 833 लेखौँ है, पोइन्ट छोडिदिउँ, फेरि यो पोइन्टले झ्याउ गर्छ। ल, यहाँको एउटा डन्टी कहाँ गयो? ओके, सो यहाँ 833 है। ओके, सो सबै पेमेन्ट भनेको यति नै भएको छ, अरू कुनै पेमेन्ट त्यस्तो भएको छैन हैन। अरू कुनै firm has an agreement, okay, यति यति गरेको छ, डेप्रिसिएसन रेट ठिक छ, अरू कुनै पेमेन्ट त्यस्तो भएको छैन अहिलेको लागि चाहिँ। सो हामीले अब पेमेन्ट सबै यति नै भएको छ हैन। अब ब्यालेन्स मेन्टेन गर्नको लागि लोन लिनुपर्छ दिनुपर्छ, त्यो छुट्टै कुरा हो। सो टोटल क्यास पेमेन्ट हामीले निकाल्न मिल्छ? मिल्छ सर, टोटल क्यास पेमेन्ट निकाल्न त। यहाँको पनि गायब भएछ त, यताको पनि। Okay, total cash paid, total cash paid कति छ पुरै मन्थको? यति जोड्नुहोस्। जनवरीको 3,41,000, 3,41,000, फेब्रुअरीको 2,99,833, 2,99,833, मार्चको 265, 2,65,000। ओके, सबै हामीले गरिसक्यौँ होइन।
अब यहाँ हेरौँ, टोटल क्यास पेमेन्ट यति गरेको छ भनेपछि अब मिनिमम क्यास ब्यालेन्स हामीलाई कति मेन्टेन गर्नु छ? Minimum cash balance, minimum cash balance यो भनेको कति नम्बरसम्म हामीले राखेको छौँ? 4, यो 5 नम्बर राखौँ है, हैन। मिनिमम क्यास ब्यालेन्स भनेको कति मेन्टेन गर्नुपर्ने छ? क्वेसनमा कति थियो? 30,000 मेन्टेन गर्नुपर्ने छ, हैन। मिनिमम क्यास ब्यालेन्स भनेको 30,000 मेन्टेन गर्नु पर्यो, हैन। 30,000 मेन्टेन गर्नु पर्यो। यस, सो 30,000 30,000 30,000, हैन, यति चाहिँ मेन्टेन गर्नु पर्यो। हामीसँग छ कति? टोटल क्यास निडेड कति हुन्छ? टोटल क्यास निडेड कति हुन्छ? 3,41,000 प्लस 30,000, हैन। हामीसँग टोटल क्यास कति चाहियो? 3,41,000 खर्च भएको छ र 30,000 हामीलाई ब्यालेन्स चाहिएको छ। सो त्यही भएर टोटल हामीलाई कति चाहियो त? 3,71,000 चाहियो, हैन, दुवै जोडेर। यस, सो यता अलिक तल लेखिदिन्छु है, टोटल क्यास निडेड कति छ? 3,71,000। यो भनेको यो या यसलाई 5 लेखिदिएँ मैले, यसलाई 6, यो भनेको 5 प्लस 6, ओके, 3,71,000। 3,71,000 चाहियो। हामीसँग छ कति? हामीसँग छ कति? 2,51,000 मात्रै छ, हो कि होइन? 2,51,000 मात्रै छ। के लोन लिनुपर्छ? यस, लोन लिनुपर्छ, होइन? यस, टोटल क्यास एभाइलेबल कति छ? म यिनीहरूलाई हल्का बढाइदिन्छु एकैछिन। एकदम सजिलो छ यदि यो तरिकाले तपाईँले गर्नुभयो भने है। So total cash available, minimum cash balance गयो, त्यसपछि 6 7 number total cash needed, हैन। त्यसपछि हामीले 8 number total cash available कति छ? 2,51,000, 2,51,000 भनेपछि सर्टेज अफ क्यास कति आयो? 9 नम्बरमा shortage of cash, shortage of cash, shortage of cash भनेको तपाईँको 8 माइनस ए के अरे shortage of cash 7 minus 8 कति छ सर्टेज? 1,20,000 सर्टेज छ, 1,20,000 सर्टेज छ। कहाँबाट लिन्छौँ? यसलाई हामीले क्यास डिफिसिट पनि भन्न सक्छौँ सर्टेज अफ क्यासलाई। So borrow from City Bank, होइन, सिटी ब्याङ्कबाट बरो गर्छौँ, हामीलाई क्वेसनले नै भनेको छ, होइन। 5,000 को यो सिटी ब्याङ्कबाट हामीले टेम्पोररीको लागि बरो गर्छौँ भनेर कति पर्सेन्टको इन्ट्रेस्टमा? 9% इन्ट्रेस्टमा, होइन। So borrow from City Bank. 10 number borrow from City Bank 1,20,000 borrow गऱ्यौँ, 1,20,000 बरो गऱ्यौँ। यस, टोटल 1,20,000 चाहिएको छ भनेपछि रिपेमेन्ट अफ लोन र रिपेमेन्ट अफ इन्ट्रेस्ट यसैमा लेख्ने है। 11 नम्बर यो लोन हामीले रिपेमेन्ट गर्यो भने यहाँ लेख्ने, यदि क्यास बढी भयो भने रिपेमेन्ट गरिदिन्छौँ, यदि क्यास सधैँ सर्टेज रह्यो भने हामीले इन्ट्रेस्ट तिर्छौँ भन्नाले सँगै है। सो र 12 number repayment of interest on loan. Okay, so यो महिना त हामीले रिपेमेन्ट गर्दै गर्दैनौँ, होइन। लास्टमा हाम्रो एभाइलेबल ब्यालेन्स कति हुन्छ त?
Available balance, available balance 30,000 नै हुन्छ लास्टमा यो महिनाको त हैन। यो महिनाको एभाइलेबल ब्यालेन्स भनेको 30,000 नै हुन्छ। ओके, सो नेक्स्ट इयरको ए सरी नेक्स्ट मन्थको ओपनिङ ब्यालेन्स भनेको के 30,000 हुन्छ? 30,000 opening balance. Total cash available कति छ नेक्स्ट मन्थको? टोटल जोड्नुहोस् त कति भयो? 30,000, 1,92,000, 23,000, 22,000, 2,67,000। Okay, 2,67,000, 2,67,000। Total cash payment हामीले निकालिसकेको छौँ। टोटल क्यास निडेड कति छ त? टोटल क्यास निडेड भनेको तपाईँको 5 र 6 भनेपछि this plus this भनेपछि 2,99,833 प्लस 30,000 भनेको कति आइहाल्छ? यो भनेको तपाईँको 3,29,833 हुनुपर्ने हैन? यस, 3,29,833। सो टोटल क्यास एभाइलेबल कति छ हामीसँग? टोटल क्यास एभाइलेबल भनेको 2,67,000 छ। 2,67,000, 2,67,000। ओके, र सर्टेज अफ क्यास कति छ त? 3,29,833 minus 2,67,000। Shortage of cash 62,833, 62,833। त्यसपछि बरो फ्रम सिटी ब्याङ्क कति गर्छौँ? Borrow from City Bank 62,833 shortage छ भनेपछि हामीले बरो कति गर्छौँ? 5,000 को मल्टिपलमा बरो गर्नु छ। सो 65,000 बरो गर्छौँ, हो कि होइन? 65,000 बरो गर्छौँ। हिजो हामीले पढेको थियौँ 5,000 को मल्टिपलमा बरो गर्छौँ। सो 65,000 हामीले बरो गर्यो। अब पेमेन्ट गरेको छ नि त, केही पनि रिपेमेन्ट गरेको छैन हैन? इन्ट्रेस्ट तिरेको छ, केही पनि इन्ट्रेस्ट तिरेको छैन। लास्टमा क्यास कति बाँचिहाल्छ हामीसँग? लास्टमा हामीसँग यहाँ अलि बढी बाँच्छ किनकि हामीले लोन अलि बढी लिएको छौँ हैन? सो तपाईँको डेफिसिट कति थियो? 62,833, 65,000 लिनुभयो भनेपछि यहाँ तपाईँको कति आउँछ? 2,167 अलि बढी आउँछ हैन? 2,000, यस, 2,167 भनेपछि 32,167 हैन? यस, 32,000, 30,000 त एभाइलेबल ब्यालेन्स थियो, यति minimum balance plus 32,167, 32,167। Next इयरको opening balance, next मन्थको opening balance भनेको यही भइहाल्छ 32,167 नेक्स्ट मन्थको है। सो यो टोटल क्यास एभाइलेबल कति भइहाल्छ? यस, 30 के त एभाइलेबल ब्यालेन्स त यो त मिनिमम ब्यालेन्स 30,000 त मिनिमम ब्यालेन्स छ नि। सो त्यो त जोड्नै पर्यो। यो त हामीले यहीँदेखि जोडिरहेको छौँ हैन? यो 30,000 जोडेर पो तपाईँको टोटल क्यास निडेड यति आएको छ नि, तपाईँको डेफिसिट यति आएको छ हैन, सर्टेज यति आएको छ। यस, सो त्यही भएर त्यो त जोड्नै पर्यो। हामीसँग 30,000 त छँदैछ, प्लस यो 2,167 एक्स्ट्रा छ है। सो त्यही भएर 32,167 भयो है। सो नेक्स्ट मन्थको ओपनिङ ब्यालेन्स 32,167 भयो। टोटल जोड्दाखेरि कति हुन्छ ओपनिङ ब्यालेन्स? म त 2,167 मात्रै राखेको होइन, 5,47,167। ओके, 5,47,167। ओके, त्यसपछि यता 2,65,000 हाम्रो खर्च भएको छ भनेपछि टोटल क्यास निडेड कति हुन्छ त? टोटल क्यास निडेड भनेको तपाईँको यो 2,65,000 प्लस 30,000 भनेको 2,95,000 भइहाल्यो हैन। टोटल क्यास निडेड तपाईँसँग छ कति? 5,47,167 छ। 5,47,167, 167 भनेपछि सर्टेज अफ क्यास छ छैन, कुनै पनि सर्टेज छैन, बरु एक्सेस अफ क्यास छ, हो कि होइन? सो हामीले यहाँ बिचमा एक्सेस अफ क्यास पनि लेखिदिउँ है। 11 नम्बर एक्सेस अफ क्यास अनि 12 र 13 नम्बर दिउँ। सो एक्सेस अफ क्यासमा एक्सेस अफ क्यास कति छ? बरो त यहाँ केही पनि गर्दैनौँ हैन, सर्टेज अफ क्यास छैन, बरो केही गर्दैनौँ, एक्सेस अफ क्यास या अलि माथि लेखौँ एक्सेस अफ क्यास।
9 10, यो 11 भयो। So excess of cash, excess of cash, excess of cash भनेको कति छ? एभाइलेबल भन्दा नि क्लोजिङ ब्यालेन्स भन्दा राम्रो होला। यस क्लोजिङ ब्यालेन्स भन्दा नि हुन्छ। एभाइलेबल ब्यालेन्स र क्लोजिङ ब्यालेन्स भनेको एउटै कुरा हो नि, हैन? तपाईँले क्लोजिङ ब्यालेन्स हाल्दा पनि हुन्छ, एभाइलेबल भन्दा पनि हुन्छ। यस क्लोजिङ क्यास ब्यालेन्स हाल्दा पनि भयो। ल तपाईँकै होस् closing cash balance, closing cash balance है। सो यहाँ हेर्नुहोस्, तपाईँको एक्सेस कति छ? 2,95,000 चाहिएको छ तपाईँलाई, हैन? र तपाईँसँग छ कति? 5,47,167 छ। एक्सेस कति छ? अहिले त टन्नै एक्सेस छ, हो कि होइन? एक्सेस कति छ? 2,52,167। So 2,52,167, 2,52,167। Excess छ भनेपछि के लोन रिपेमेन्ट गरिदिने? तिनीहरूको जुन लोन लिएको थियो त्यो रिपेमेन्ट गरिदिने सर, गरिदिने। 1,20,000 र 65,000 हामीले लोन लिएको थियौँ, त्यो रिपेमेन्ट गरिदियौँ, होइन? लोन रिपेमेन्ट गर्दाखेरि तपाईँको 1,20,000 र 65,000 भनेको कति भयो? 1,85,000, 1,85,000 लोन रिपेमेन्ट भयो, होइन? र यसको इन्ट्रेस्ट पनि हामीले लिनुपर्छ, यसरी इन्ट्रेस्ट त लिनुपर्छ। सो वर्किङ नोट 1 यता 2, so interest on short loan, short term loan of City Bank. एक त हामीले 1,20,000 जनवरीमा लिएको हो, सो त्यसको पेमेन्ट हामीले कति महिनाको लागि गर्नुपर्छ? 3 महिनाको लागि गर्नुपर्छ, जनवरी, फेब्रुअरी, मार्च, यस है। सो ज्यानमा लोन, ज्यान लोन 1,20,000 इन्टु 9% भनेको थियो, इन्टु 3 डिभाइड बाई 12 भनेपछि यसको इन्ट्रेस्ट कति भयो? यसको इन्ट्रेस्ट 2700, 2700 होला, थाउजन्ड हो र? यस 100, ओके। त्यसपछि फेब्रुअरीमा पनि लोन लिएको छौँ, फेब लोन, फेबमा कति लोन लिएको छौँ? 65,000, 65,000 into 9% into 2 divide by 12, दुई महिनाको लागि। सो बरो बुझ्नु भएन, ओके एकैछिन मलाई यो क्यालकुलेट गर्न दिनुहोस्, त्यसपछि बुझाइदिन्छु। 975 टोटल कति भयो इन्ट्रेस्ट? Total 3675, 3675, okay, total interest है, टोटल 3675। सो 3675 भनेपछि यो हामीले घटाउँछौँ, भनेपछि कति आयो तपाईँको? 2,52,000 के अरे यो घटाइदिनुहोस् त, तपाईँको कति आयो घटाएपछि एभाइलेबल क्यास, क्लोजिङ क्यास कति आइरहेछ? 63,429, होइन बढी आउँछ होला। 30,000 अझ जोड्नुहोस् न, 30,000 त हामीले यो अलरेडी 30,000 जोड्नु भएको छैन यो होला यो, होइन? यहाँबाट तपाईँले घटाउनु भयो 2,52,000बाट, यो 30,000 अझ जोड्नु पऱ्यो नि। यस 93,492, 93,492। ओके, यो भनेको हाम्रो एभाइलेबल क्यास या क्लोजिङ क्यास है, यो भनेको क्लोजिङ क्यास ब्यालेन्स। अब यहाँ हेर्नुहोस् है, जसले बरो बुझ्नु भएको छैन है, यो बरो फ्रम सिटी ब्याङ्क किन गरेको हो भनेर हामीलाई कसले बुझ्नु भएको थिएन? बरो माथि ज्यानको लास्टमा लिए पछि फुल मन्थको इन्ट्रेस्ट लिन्छ। यस, ज्यानको लास्टमा लिइसकेपछि फुल मन्थको इन्ट्रेस्ट लिनुपर्छ, हामीले बिचमा लिएको भन्छौँ होइन।
सो या सुरुमै लिएको भन्छौँ होइन। सो किनकि क्यास पेमेन्ट कहिले गरेको छ भने हामीलाई थाहा हुँदैन नि त। सो बिचमा जरुरी परेको हुनसक्छ। सो त्यही भएर यस अस्मिताजीले भन्नुभयो सर बरो बुझिनँ, यो 1,20,000 र 65,000 बुझ्नु भएन? यस, यहाँ हेर्नुहोस् है, हामीलाई क्वेसनमा के भनेको थियो, minimum cash balance will be 30,000 भनेर भनेको छ। सो मिनिमम क्यास ब्यालेन्स भनेको जति बेला पनि तपाईँसँग 30,000 चाहिँ हुनैपर्छ तपाईँको यो गल्लामा होइन। सो तपाईँको दराजमा चाहिँ यो कम्पनीको दराजमा जति बेला पनि 30,000 हुनैपर्छ। सो त्यही भएर अब हामीले क्यालकुलेसन गऱ्यौँ गऱ्यौँ गऱ्यौँ, सबै पेमेन्ट रिसिभ गऱ्यौँ, सबै क्यास पेमेन्ट गरिदिइसक्यौँ। सो हामीलाई यो मिनिमम 30,000 ब्यालेन्स पनि हुनुपर्छ। सो त्यही भएर टोटल पेमेन्ट कति गरेको छौँ, 3,41,000 को। टोटल क्यास कति एभाइलेबल हुनुपर्छ, 30,000 को। सो त्यही भएर टोटल क्यास निडेड हामीसँग कति छ त भन्नाले पैसा चाहियो हामीलाई कति है, 3,71,000 चाहियो, किनकि 3,41,000 हामीले पेमेन्ट गरिदिन्छौँ, 30,000 हामीसँग चाहियो। सो मिनिमम पनि 3,71,000 चाहिँ हामीसँग हुनु पर्यो है। अब 3,71,000 त हामीसँग छैन, कति छ त, 2,51,000 मात्रै छ। सो त्यही भएर 2,51,000बाट के अरे 3,71,000 हुनु पर्यो, 2,51,000 मात्रै छ भनेपछि हामीसँग क्यासको सर्टेज कति छ, 1,20,000को क्यासको सर्टेज छ। सो 1,20,000 क्यासको सर्टेज छ भनेपछि कहाँबाट ल्याउँछौँ, लोन लिन्छौँ सिटी ब्याङ्कबाट। किन लोन लिन्छौँ, किनकि यहाँ भनेको छ City Bank Limited for minimum cash balance 30,000, the firm has an agreement with City Bank Limited for a temporary loan to meet cash deficiency of any months at an interest rate of 9% per annum payable for the amount of loan repaid है। सो त्यही भएर यदि तपाईसँग क्यास पुगेको छैन भनेपछि सिटी ब्याङ्कबाट तपाईँले लोन लिनुहुन्छ, जति पुगेको छैन त्यति तपाईँले लोन लिनुहुन्छ, कति पर्सेन्टको इन्ट्रेस्टमा, 9% इन्ट्रेस्टमा। सो त्यही भएर तपाईँले जनवरीमा लोन लियो भने 3 महिनाको पेमेन्ट गर्नुपर्छ, त्यो मन्थ इन्क्लुड गर्नुपर्छ, ओके, त्यो महिनाको पनि इन्ट्रेस्ट पेमेन्ट गर्नुपर्छ। अज्युम गर्छौँ हामीले सुरुमै लिएको हो भनेर, ओके। सो त्यो अज्युम गर्छौँ। सो त्यही भएर नत्र त बिचमा लिएको होला, सुरुमा लिएको होला, लास्टमा होइन। सो त्यही भएर हामीले सुरुमै लिएको भनेर जनवरीमा लिएको छ नि, जनवरीको पनि इन्ट्रेस्ट लाग्छ भनेर हामीले अज्युम गर्छौँ, ओके। सो त्यही भएर 1,20,000 बरो गरेको। त्यसै गरी फेब्रुअरीमा पनि तपाईँको सर्टेज भनेको कति थियो त, 62,833 रुपिस पुगेको थिएन। तर सिटी ब्याङ्कले के भन्छ त, यहाँ के भनेको छ क्वेसनमा, यो 5,000 होइन, the borrowing and payment will be made in the multiple of 5,000। So त्यही भएर यो 5,000को मल्टिपलमा तपाईँले पेमेन्ट गर्नुपर्छ, नत्र सिटी ब्याङ्कले लोन दिँदैन, 5,000को मल्टिपलमा लिनुपर्ने हुन्छ। सो त्यही भएर तपाईँलाई 62,833 रुपियाँ चाहिएको थियो, तर तपाईँले चाहिँ अब माग्न जाँदाखेरि तपाईँलाई के भन्छ सिटी ब्याङ्कले, हामी 5,000को मल्टिपलमा पेमेन्ट गर्छौँ, कि त 60,000 लिनुहोस् कि त 65,000 लिनुहोस्। सो त्यही भएर तपाईँले 65,000 लिएर आउनुभयो, ओके। र त्यसपछि मार्चमा चाहिँ तपाईँको एक्स्ट्रा फन्ड भयो, यति तपाईँको एक्सेस भयो। सो ल अब बाँकीको पैसा जति एक्स्ट्रा भएको छ हामीले फर्काइदिउँ भनेर एक जति पैसा लिएको थियौँ त्यो पनि फर्काइदियौँ, इन्ट्रेस्ट पनि फर्काइदियौँ भनेपछि तपाईँसँग यति बाँकी रह्यो, ओके। सो क्यास बजेट हाम्रो यति नै सक्यो है। के सबैजनाले क्यास बजेट बुझ्नुभयो? क्यास बजेट के सबैजनाले बुझ्नुभयो? यहाँ हेर्नुहोस् है, क्यास बजेटको मार्क्स भनेको कति छ त, 6 मार्क्स छ एउटा क्यास बजेटको मात्रै है। यस, धेरै राम्रो बुझ्नुभयो भनेपछि यसरी तपाईँले गर्नुहोस् होइन, मजाले 6 मार्क्स भनेको क्यास बजेटमा सिँगै सबसे धेरै मार्क्स आउने भनेको क्यास बजेट हो। सो त्यही भएर है मजाले गर्नुहोस्। आजको लागि यति नै गरौँ, बाँकी क्वेसन तपाईँले होमवर्क गर्नुहोस् होइन, भोलि हामीले गर्छौँ, ओके। सो आज यो क्यास बजेट इम्पोर्टेन्ट थियो, सो त्यही भएर अलिक बुझाइ बुझाइ गरेको है, ओके। हस्, आजको लागि यति नै। Good night everybody, see you tomorrow, bye bye. हस्, गुड नाइट।